राष्ट्रपतिज्यूबाट प्रदान गरिँदै आएको जुन विभूषण छ, यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ। र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ क्याबिनेटले आज। र अर्को नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गर्ने पनि निर्णय गरेको छ। यो गृह मन्त्रालयकै प्रस्तावमा हो, यो विभूषणको कुरा पनि र यो नागरिकता नियमावलीको कुरा पनि। त्यसै गरेर यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र अर्को हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू भोलि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमण स्वीकृतिको कुरा हामीले अघि नै क्याबिनेटमा गरिसकेका थियौँ। र अमेरिकाबाट यो युएनको कार्यक्रम सकेर अब निकै छोटो समय भएको हुनाले अमेरिका।